निलेर मुटु निकालेर यही ठाउँ राखेर गर्नुपर्ने काम हो। आमेन। तर चाहे जस्तो परे पनि, मर्नै परे पनि, हात खुट्टा काटिन परे पनि, मन तै काटिन परे पनि सुसमाचार गर्दै पर्छ। किनभने यो परमेश्वरले दिएको आज्ञा हो। आमेन। सुसमाचार गरे मात्रै परमेश्वरको राज्य विस्तार हुन्छ र हामीले परमेश्वरको सामु जाने जो उपहार छ त्यहाँ पाइन्छ। त्यो उपहार हो यी सुसमाचारमा छ। सुसमाचारको काम जब हामीले गर्छौँ त्यहाँनिर हाम्रो उपहार पनि हामीसँग प्राप्त हुन्छ र परमेश्वरको राज्य विस्तार पनि हुन्छ। त्यस कारणले गर्दाखेरि सुसमाचार बाँड्नै पर्छ। चाहे जस्तो परे पनि, जे परे पनि, मर्नै परे पनि सुसमाचार बाँड्नै पर्छ। आमेन। यो सुसमाचार बाँड्ने भनेको कुरा यो मण्डलीबाट दुई चारजना मिलेर सुसमाचार बाँड्दै हिँड्ने अथवा पास्टरले सुसमाचार बाँडिदिन्छन्, विश्वासी बनाउनुहुन्छ, ठिकै छ भन्ने कुरा होइन। यो कुरा मैले भन्दैछु प्रत्येक व्यक्तिको लागि, आफ्नो आफ्नो लागि कुरा गर्दैछु मैले। आमेन। किन भनेपछि त्यो बेलामा 12 जना अलग अलग गाउँमा गएको। परमेश्वरको आज्ञा नै त्यही हो। प्रत्येक परमेश्वरको छोराछोरीले सुसमाचार बाँडोस् भन्ने छ परमेश्वरको इच्छा। र त्यसै कारणले सुसमाचार बाँडे मात्रै परमेश्वरको राज्य विस्तार हुन्छ र त्यसमा जस्तो हामीले लिएर जाने बहुमूल्य उपहार पनि त्यही छ। हो, त्यो उपहार हामीलाई अन्तिम दिनमा चाहिन्छ, प्रत्येकजनालाई चाहिन्छ। त्यसै कारणले सुसमाचार बाँड भनेको हो। चाहे जस्तै खतरा परे पनि सुसमाचार बाँड्नै पर्छ। आमेन। अगाडि अलिकति भन्छ सुसमाचार कस्तो कस्तो तरिका छ हाम्रो नेपालमा अथवा अरू देशमा पनि हो, जैसुकै पनि होला, हाम्रो नेपालमा सुसमाचार विभिन्न तरिकाले बाँडिरहेछन्। हो, यो आज्ञा जस्तो अब पुरा गर्नुपर्छ भन्ने मान्छे जो त धेरै छन्। कति सङ्घ संस्था छन्, कति जस्तो आफ्नो व्यक्तिहरू छन्, कतिले मण्डली खोलेछन्, कतिले चाहिने हामीले एउटा संस्था बनेर अफिस खोलेर गाउँ गाउँमा गएर यो सुसमाचार बाँड्ने ढङ्गले जो छ गइरहेका छन्। कतिले त विश्वासी पाए त पैसा दिएर किन्ने थियौँ भन्ने मान्छे पनि गाउँ गाउँमा पुगिसकेका छन्। र एउटा मान्छे हाम्रो बुर्तिवाङमा अस्ति मैले भेटाएको 5000 4000 पैसा दिँदै त्यो मान्छेलाई बोलाउँदै गर्छ। एउटा गोरानी थिए, तर मैले त उनीहरूसँग भेटघाट भएन, कुराकानी गरेन। 4000 5000 पैसा दिने रे मान्छेलाई बोलाउने रे। अनि त्यो विश्वासीहरूसँग कुराकानी गर्ने, पहिले चिनजान हुने, विश्वासी होइछ भने ल तिमीलाई म 5000 दिन्छु, आऊ हाम्रोमा आऊ सेवा सङ्गति गर्न। त्यस्तो त्यस्तो पनि भइरहेको छ। कारण किनभने यहाँ परमेश्वरले दिएको आज्ञा पुरा गर्नु पर्यो, अथवा त्यहाँनिर परमेश्वरसँग आखिरमा न्यायमा जाँदाखेरि उपहार लिएर जानु पर्यो भन्ने कुरा उनको सोच छ। त्यस कारणले अर्काले बनाएको विश्वासीलाई 5000 10,000 पैसा दिएर किन्न पनि लागेका छन् मान्छेले। मैले त्यस्तो देखेँ। तर मैले जाने कुरा त्यो अर्को मान्छेले बनाइसकेको विश्वासी त्यो मान्छेले जति पैसा हालेर किने पनि त्यो मान्छेको हुँदैन। जुन मान्छेले पैसा हालेर किन्यो त्यो एकछिनको लागि किन्यो होला, तर अन्तिममा उनी चाहिने न्यायमा जाँदाखेरि त्यो विश्वासी कसको हो? जसले बनाएको उसैको हुन्छ। यहाँ त उसले जस्तो अहिले त पैसा हालेर किने पनि मैले विश्वासी बनाएँ त मैले त आखिरमा त्यहाँनिर जाँदाखेरि त मेरो लागि उपहार हुन्छ भन्ने उहाँ सोच्नुभयो होला मेरो विचारमा। त्यस कारणले किन्दै हुनुहुन्छ। त्यो झुटा शिक्षाहरू भन्ने पनि त्यस्तै छन्, विभिन्न प्रकारको मण्डलीको मान्छेहरूलाई फगाउने लाने विभिन्न प्रकारले काम गर्न लागेका छन्। र यहाँ विचार गर्दाखेरि धेरैभन्दा धेरै यो तरिका, यो संस्थाहरू फेल भएको देखिन्छ। यसमा कति थोरैभन्दा थोरै सफल भएको, धेरैभन्दा धेरै असफल भएको सुसमाचारको कार्यक्रमको मानिसहरू गाउँ गाउँमा असाध्यै तरिकाले थुप्रै भइरहेछ। यस्तै प्रकारले हाम्रो तरिका हाम्रो गाउँ गाउँमा असल असल कामहरू छ। कति चाहिँ सफल भएछन्, एक दुई थोरै संस्था सफल भए, तर धेरै जस्तो असफल भएको छ। यसो असफल भएको कुरामा हाम्रो बुर्तिवाङमा एउटा सानो कुरा भन्दैछु। हाम्रो बुर्तिवाङमा 10 12 15 जना जति गोराहरू कहाँ कहाँको हुन् मलाई थाहा छैन, तिनीहरू जम्मा भएर अफिस खोलेको बुर्तिवाङ बजारमा गएर। यो त म विश्वासी नहुँदैको कुरा हो। तिनीहरू जस्तो 10 वर्ष त्यहाँ बसेर तिनीहरूले जस्तो विभिन्न प्रकारको त्यहाँको उद्धारको काम गर्ने, त्यहाँ गाउँ गाउँमा जाने, के के गर्ने, त्यहाँ नेपाली कर्मचारी 20-22 जना बनाएको।
कर्मचारी तिमी गाउँ गाउँ जाने, के के गर्ने, कोही धारो बनाइदिने, बाटोहरू अलिअलि बनाइदिने, सानो सानो खर्च गर्ने भनेर त्यसरी तिनीहरू 10 वर्ष त्यहाँ बसे। 10 वर्ष बसेर तपाईँको कति पैसा त्यो खर्च भयो होला त्यो मलाई थाहा छैन। त्यो पैसा खर्च गरेर उनीहरूले तलब खाने हो, त्यहाँ कर्मचारी बनाएको तलब हो, अनि जस्तो अहिले त्यहाँ गाउँघरमा अहिले लगानी गरिदिने त्यो पनि खर्च पैसै हो। र अन्तिम यो 10 वर्ष त्यहाँ बसेर तिनीहरू उठेर जाँदाखेरि विश्वासी एउटा पनि छैन। कस्तो ठुलो असफल भएको हेर्नुहोस् त। सुसमाचारको लागि यो आज यो 6 पदमा दिएको आज्ञा जो छ पुरा गर्छु भनेर कसिएको यिनी मान्छे गाउँमा गएर 10 वर्ष आफै अफिस खोलेर बसेर पनि 10 वर्ष अफिस उठ्दाखेरि 10वटा विश्वासी पनि छैन। एक।